आउने यो राजधानी नेपालीमा जुन यो ग्रहण गर्ने सौभाग्य पाएँ, त्यसको निमित्त म नेपाल सरकारको परराष्ट्र नीतिको, फोरेन पोलिसीको सफलताको, अझ बढी सफलताको कामना गर्दछु। अग्रगामी नेपालमा हुन त नेपालका अनेक किसिमका पोलिसीहरू छन्, होम पोलिसी, अर्थको पोलिसी अथवा विभिन्न मन्त्रालयका आफ्ना आफ्ना पोलिसी हुन्छन्, कल्चर पोलिसी, तर यो परराष्ट्र नीतिको यो फोरेन पोलिसी अन्तर्गतको जुन एउटा विशेष कार्यक्रम हो, जसको प्रभाव खालि राष्ट्रिय क्षेत्रमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत परेको हुन्छ। किन पासपोर्ट लिएपछि संसारको जुनसुकै ठाउँमा जहाँ गए पनि त्यो पासपोर्टले नेपालीहरूको एउटा आइडेन्टिटी, पहिचान र नेपाली त्यो पासपोर्टले प्राप्त गर्ने सुविधाहरू भोग्न पाइने र त्यो पासपोर्टको माध्यमबाट संसारका जुनसुकै कुनाका मान्छेसँग पनि वसुधैव कुटुम्बकम, हामी सबै एकै हो। मन्त्रीज्यूको मलाई अघि भन्नुभएको, तपाईँले त्योभन्दा पहिले कस्तो पासपोर्ट लिएर जानुभयो भनेर, पहिलो फोटो जाँदाखेरि यति भने त्यसमा म जोड्छु को रूपमा यो पासपोर्टले काम दिन्छ तपाईँको। यो त नेपालको रहेछ, नेपाली मान्छे रहेछ, नेपालको एकदम नागरिक रहेछ भन्ने कुरोबाट सबै चाहिँ हामी मान्छे मान्छेमा एकै हो भन्ने भावना पनि सिर्जना गर्छ। त्यसो भएको हुनाले अब पासपोर्टको गुण त धेरै छन् तपाईँको। त्यो परिप्रेक्ष्यमा यो मन्त्रीज्यूले भन्नुभयो तपाईँ जाँदाखेरि के गर्नु, हामीले 2000 यो सालीको दायरा गएको त्यो बेलाको राणा सरकारको दायरा गएको हामीले
ए भाइ, थोरै यता आउनु न, छेकियो।
हामीहरूलाई बाहिर जाँदाखेरि ट्रेनिङ लिन जाँदै यताउति गर्दाखेरि कोलम्बो, त्यो बेला लङ्का मात्रै भन्थ्यो, आजभोलि श्रीलङ्का भनेर श्री जोडेको छ, त्यो बेला लङ्का मात्रै भन्थ्यो। लङ्कामा भाइटल स्ट्याटिस्टिक्स पपुलेसन डिभिजनको तर्फबाट पपुलेसन सेन्ससकै सन्दर्भमा भाइटल स्ट्याटिस्टिक्सको अध्ययन गर्नको निम्ति तिनजना हामी साथीहरू जानु परेको थियो। त्यो बेलासम्म हामीलाई थाहा थिएन यो पासपोर्ट कसरी गर्ने के गर्ने भन्ने। त्यो बेला मिनिस्टर अफ होम गृह मन्त्रालयमा गएर यताउति सारपार गर्दाखेरि एउटा त्यो बेलाका सचिव थिए कुनाथ लोहनी, त्यो उनले खालि एउटा सिफारिस गरेर यो तिनजना मान्छे त्यहाँ आउन लागिराखेको छ, यिनीहरूलाई जे जति गर्नुहुन्छ to whom it may concern भनेर एउटा to whom it may concern जस्तो गरेर एउटा कागज लेखिदिएका थिए। त्यही भरमा यस्तो पासपोर्ट यो थिएन र त्यसपछि हामीहरू गयौँ र हामीलाई त्यो बेला यस्तो पनि भयो कि जानुपर्ने श्रीलङ्का, त्यो बेलाको लङ्कामा हामी पुग्यौँ तपाईँ बम्बई, त्यो बम्बईबाट फर्कनु पऱ्यो, बाटो त यहाँबाट भएर मद्रासबाट भएर रामेश्वर भएर जानुपर्छ, बाटो त अर्कै हो, लङ्कामा जाने भने डुङ्गाबाट जानुपर्ने, जहाजबाट जानुपर्छ भनेपछि अनेक यो तन्त्र धेरै भयो, थाहा थिएन पासपोर्ट भनेको यस्तो किसिमको केही थिएन, सादा किसिमको एउटा सिफारिस जस्तो थियो, एउटा कुरो त्यो हो। अर्को कुरो जब म चाइना पुगेँ, चाइनामा मैले एउटा के समस्या पऱ्यो भने मैले आफ्नो श्रीमती र दुईजना केटाकेटी, एउटा 4 वर्षको एउटा 6 वर्षको, उनीहरूलाई पनि लिएर जानुपर्ने आवश्यकता पऱ्यो। र त्यसपछि चाइना उसमा ऊ जानु त्यो पासपोर्ट त चाहियो, त्यो बेला पासपोर्ट डेभलप भइसकेको थियो र परराष्ट्रमा गएर यो सब गर्दाखेरि अब त्यो केटाकेटीको कसरी पासपोर्ट बनाउने त्यहाँ हलचल भयो। हलचल हुँदा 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 पछि चाहिँ एउटा यस्तो एउटा क्लु भेटियो कि मेरो श्रीमतीको दायाँ बायाँ दुईजना केटाकेटी राखेर तिनजनाको एउटै पासपोर्टमा तिनजनाको नाम समावेश गरेर पासपोर्ट मैले पाएँ र त्यो त्यही आधारमा चाइनामा त्यहाँ तपाईँको बसेर काम गर्ने यताउति गर्ने। त्यसरी पासपोर्टको धेरै यसो फङ्सनहरू हुन्छन्, कहिलेकाहीँ के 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 हुन्छ। र त्यसपछि हुँदाहुँदा त्यो पृष्ठभूमिमा अहिले आएर यस्तो विद्युतीय प्रविधिद्वारा हरेक किसिमले कुनै किसिमको नक्कल गर्न नपाइने, गरेको खण्डमा त्यो इन्डिभिजुअल साइनहरू हुन्छ, हरेक किसिमको हुन्छ, त्यसको तर्फबाट चेक गर्ने यताउति गर्ने जुन प्रविधिहरूको डेभलप भयो, त्यसले गर्दाखेरि यो परराष्ट्र नीतिमा यो पासपोर्टको पनि ठुलो महत्त्व हुन्छ र त्यसको उसबाट अहिले हामी अहिलेको उसमा देश त सानो होला, ठुलो देशको दाँजोमा सानो होला, तर स्ट्याटस त उही हो नि। अमेरिका पनि अमेरिकै हो, नेपाल पनि नेपाली हो। उसको अमेरिका र नेपालमा त स्ट्याटस त उही हो, उसको फरेन पोलिसी हाम्रो फरेन पोलिसी अलिअलि फरक होला, त पासपोर्टले त एकै गर्छ तपाईँको। त्यसो भएको हुनाले जुनसुकै कुनामा जहाँ गए पनि अन्तर्राष्ट्रिय दाँजोमा त युनिफर्मिटी, एक रूपताको रूपमा यो पासपोर्टले त धेरै काम दिन्छ तपाईँको। त्यसबाट आउँछ कि अग्रगामी नेपालमा हुन त कति कुरामा पिसिदिएको भन्छ, यो भएर ऊ भएर भने चर्चा परिचर्चा हुन्छन्, तर परराष्ट्र नीतिमा त जुन सफलता पाइराखेको छ, जुन प्रगति भइराखेको छ, जुन नयाँ नयाँ देखि मैले उल्लेखित किसिमको नयाँ नयाँ तरिकाहरूको जुन प्रयोगमा आइराखेको छ, त्यसले त हाम्रो इज्जत, हाम्रो स्ट्याटस अरू मुलुकको भन्दा कमी छैन। उनीहरूकै दाँजोमा हामीले पनि उभिन पाएका छौँ। सबभन्दा ठुलो एचिभमेन्ट भनेको यही जस्तो मलाई लाग्छ। तर वास्तवमा त्यो बेला चाहिँ अलिकति कुरो पुरानो कुरो तपाईँहरूलाई थाहा नहोला, 2007 सालको त्यो क्रान्ति, जनक्रान्ति हुनुभन्दा अगाडिको नेपालमा कस्तो थियो भने मुल्की काँटामा गएर अब म चाहिँ अथवा सदर पुलिस गोसारामा गएर अब मलाई चाहिँ वीरगन्जसम्म जानु पऱ्यो, नेपालको यो खाल्टोबाट, काठमाडौँबाट, पाटनबाट, भक्तपुर जहाँबाट भए पनि भएर त्यहाँ सदर पुलिस गोसारामा गएर राहदानी लिनु पर्थ्यो। अनि पुलिस गोसाराले एउटा छाप लगाइदिन्छ, चिसापानी गतिको हाकिमले यो पुर्जी हेरी यो मान्छे फलाना फलाना कामको निमित्त वीरगन्जमा आउन लागिराखेको छ, बाटो रोकटोक नगरी छोडिदिनु भन्छ। वीरगन्जको मान्छे फेरि काठमाडौँ आउनु पऱ्यो भने वीरगन्जको गोसारामा त्यहाँ उसलाई एप्लाई गर्नुपर्छ, निवेदन दिनुपर्छ। निवेदन गरेर अब यो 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 तरिकाले यो मान्छे नेपाल जान लागेको भएको हुनाले त्यो बेला नेपाल भन्थ्यो, नेपाल कालुलाई काठमाडौँ पर्थ्यो भनेर पछि आएको, त्यो बेला नेपाली भन्थ्यो, त्यो जान लागेको हुनाले गतिको हाकिमले रोकटोक नगरी यिनलाई छोडिदिनु भन्छ। यस्तो किसिमको पासपोर्टको चलन चल्ती थियो तपाईँको। अनि अनेक कसो कसो लान्थ्यो। अब आज ती सारा कुराहरू त अहिले गए। अहिले हामी अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय दाँजोमा यस्तो पासपोर्ट बोकेर त संसारको जुनसुकै कुनामा जाँदाखेरि पनि एउटा गौरव हुन्छ। भनौँ कि न्युयोर्कमा चारजना नेपालीको भेट भयो, एउटा मगर, एउटा नेवार, एउटा लिम्बू, एउटा धिमाल। हरेकले तपाईँको यो पासपोर्ट बोकिराखेको छ। त हरेकको वेशभूषाले त नेपाली हो कि के हो, आफ्नो आफ्नो जाति भेष होला अथवा टाइसाई लगाएको भए पनि अर्कै किसिमको होला, चिनाजानी त हुँदैन नेपालीहरूको पनि, किन कल्चर डाइभर्सिटी भएको मुलुकमा एकले अर्कोलाई चिन्न त गाह्रो हुन्छ। त जब पासपोर्ट झिकेर देखाउँछ, उसले पनि पासपोर्ट देखाउँछ, उसले पनि पासपोर्ट देखाउँछ, उसले पनि पासपोर्ट देखाएपछि चारैवटा एउटै नेपालको पासपोर्ट भएपछि त यति नेपालीमा एउटा नेपालीपन आउँछ कि त्यसको बयानै हुने छैन। हामी त नेपाली रहेछौँ, गुरुङ होइन, मगर पनि, नेवार पनि, केही पनि, हामी त नेपाली रहेछौँ। त्यो राष्ट्रिय भावना अवबोधन हुन्छ। यति राम्रो काम गर्छ तपाईँको पासपोर्टले भने यस्तो किसिमको पासपोर्टको फरेन पोलिसी, अहिलेको सरकारको जुन फरेन पोलिसी हो, त्यसको सफलताको एउटा चिन्ह हो। अब यस्तै प्रगति गर्दै गयो भने हाम्रो देश सानै भए तापनि यसले विश्वको उसमा तपाईँको अगाडि कमसेकम हाम्रो त यस्तो गरिब देश, हाम्रो त यस्तो केही छैन, हाम्रो परराष्ट्र नीतिको पनि यस्तो केही छैन भन्नु चाहिँ परेन। हाम्रो परराष्ट्र नीति राम्रै छ, भवन राम्रै छ। यतिकै राम्रो भवन सिटीको अन्त पनि त पाउँदैन तपाईँको। पहिले पनि हाम्रो यहाँ थियो, यहाँ त तपाईँको त्यो सानो टुँडिखेलको अघिल्तिरको दशरथ रङ्गशालाको त्यो छेउमा मुन्से खाना भन्ने अड्डा, परराष्ट्र भनेको केही थाहा भएन, त्यो नामै मुन्से खाना। ती मुन्से खानामा जैसे कोठा भन्ने छ फेरि परराष्ट्रकै काम गर्ने, तिमीहरूसँग ऊ गर्ने, सारा कुरा गर्ने, लेनदेन गर्ने, यो तरिकाको थियो। अब त्यो मुन्से खाना र जैसे कोठा अहिले त परराष्ट्र मन्त्रालयमा आएपछि त अहिले त परराष्ट्रको त निकै ठुलो जगमग, परराष्ट्र सेवामा जान तपाईँको त्यसको निकै ठुलो पोजिसन, सारा कुराको सुविधाहरू कर्मचारीहरूलाई पनि निकै सुविधा दिइराखेको हामी पाउँछौँ। त्यसो भएको हुनाले यसको दिन प्रतिदिन प्रगति भइराखेको हेर्न पाओस् र यसले अन्तर्राष्ट्रिय दाँजोमा नेपालको नाम खास गरेर परराष्ट्र नीतिको सफलताको चिन्हको रूपमा यसले एउटा आफ्नो डेभलपमेन्ट दिन दिन बर दिन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म सबैलाई यस कार्यमा लाग्नुहुने सबै राष्ट्र सेवकहरूलाई शुभकामना व्यक्त गर्दै अथवा दुई शब्द केही गरी